मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को फिजिक्सको series and parallel combination of क्यापेसिटर्सको बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी क्यापेसिटर्समा सिरिज कम्बिनेसन अफ क्यापेसिटर्स र प्यारलल कम्बिनेसन अफ क्यापेसिटर्सको बारेमा हेर्न गइरहेका छौँ। सिरिज कम्बिनेसन अफ क्यापेसिटर्स भनेको के हो त? सिरिज कम्बिनेसन अफ क्यापेसिटर्सको डायग्राम फिगर यस प्रकारको छ र यसमा हामीले तीनवटा क्यापेसिटर्सहरू लिएका छौँ, C1, C2 र C3। र यो सिरिज कम्बिनेसन अफ क्यापेसिटरमा यो जुन C1, C2 र C3 लाई यसरी एन्ड टु एन्ड हामीले कनेक्ट गरेका छौँ। यसमा क्यापेसिटरमा C1 को A भन्ने प्लेटमा प्लस Q charge छ र B भन्ने प्लेटमा माइनस Q charge छ भएदेखि त्यसै गरी C2 जुन क्यापेसिटर छ त्यसको C भन्ने प्लेटमा पोजिटिभ चार्ज रहेको छ। यसरी पहिलेको C1 प्लेटको नेगेटिभ चार्जसँग C2 प्लेटको पोजिटिभ चार्ज भएको प्लेटमा कनेक्ट गरिएको छ। त्यसै गरी C3 को पोजिटिभ चार्ज भएको प्लेट जुन E छ त्यसलाई C2 को नेगेटिभ चार्ज भएको प्लेट जुन D छ त्यसमा कनेक्ट गरिएको छ। यस्तो कम्बिनेसनलाई हामीले सिरिज कम्बिनेसन अफ क्यापेसिटर्स भनेर भन्छौँ र यसमा भोल्टेज V supply गरिएको छ भएदेखि यो जुन भोल्टेज V छ यो भोल्टेज V भनेको क्यापेसिटर जुन C1 छ त्यसमा यो भोल्टेज डिभाइड भएको छ भनेको V1 amount of voltage जान्छ, त्यसै गरी C2 मा V2 amount of voltage जान्छ भएदेखि C3 मा V3 amount of voltage चाहिँ जान्छ। र हामीले यसरी भन्दाखेरि यो फिगरबाट के पनि भन्न सक्छौँ भन्दाखेरि यो टोटल भोल्टेज भनेको सम अफ V1, V2 र V3 रहेको छ भने यसमा चार्ज जुन छ, चार्ज इन the capacitor चाहिँ यो सिरिज कम्बिनेसनमा सेम हुन्छ। सो सिरिज कम्बिनेसन अफ क्यापेसिटरमा के हुन्छ त भन्दाखेरि चार्जेसहरू अन इच क्यापेसिटर के हुन्छ त सेम हुन्छ भनेदेखि total voltage total potential difference जुन V छ is the sum of the potential difference across individual capacitor. यसको मतलब क्यापेसिटर C1 मा पोटेन्सियल डिफरेन्स कति छ त V1 छ। त्यसै गरी क्यापेसिटर C2 मा पोटेन्सियल डिफरेन्स कति छ त V2 छ। त्यसै गरी क्यापेसिटर C3 मा पोटेन्सियल डिफरेन्स कति छ त V3 रहेको छ। सो सिरिज कनेक्सनमा चाहिँ के हुन्छ त भन्दाखेरि total potential difference is equals to sum of the potential difference of the individual capacitors भनेको V is equals to V1 plus V2 plus V3 रहेको छ। र यसैलाई हामीले in terms of the capacitance चार्जको टर्ममा यो यसको फर्मुला पोटेन्सियल डिफरेन्सको फर्मुला V भनेको Q divided by total capacitance charge divided by total capacitance of series connection. V1 भनेको चार्ज त त्यति नै हुन्छ, Q amount of charge हुन्छ र क्यापेसिटर C1 को क्यापेसिटेन्स कति छ त भन्दाखेरि C1 रहेको छ। त्यसै गरी V2 भनेको चाहिँ कति रहेको छ त Q divided by C2 plus capacitor C3 मा क्यापेसिटेन्स कति छ C3 रहेको छ, थर्ड क्यापेसिटरमा त्यसको क्यापेसिटेन्स C3 रहेको छ। सो यसलाई हामीले लेख्दाखेरि Q common आउँछ, 1 divided by CS is equals to 1 divided by C1 plus 1 divided by C2 plus 1 divided by C3 रहेको छ। सो हामीले यो लेख्दाखेरि 1 divided by CS भनेको plus 1 divided by CN। So n क्यापेसिटेन्सको चाहिँ रेसिप्रोकलको सम हुन्छ सिरिज कनेक्सनमा। सो यसलाई लेख्दाखेरि हामीले समेसन 1 divided by CS भनेको total capacitance in the series connection भनेको reciprocal of the total capacitance in series connection is equals to summation of reciprocal of the capacitance of all the individual capacitor रहेको छ। प्यारलल कम्बिनेसन अफ क्यापेसिटर्स भनेको कस्तो खालको कम्बिनेसन हो त भन्दाखेरि यस्तो खालको कम्बिनेसनमा क्यापेसिटर्सहरू, यसमा तीनवटा क्यापेसिटर्सहरू लिएका छौँ हामीले, जसमा C1, C2 र C3 भनेको capacitance of the each of the capacitor र यसको C1 को यो जुन पोजिटिभ चार्ज भएको प्लेट, C2 को पोजिटिभ चार्ज भएको प्लेट र C3 को पोजिटिभ चार्ज भएको प्लेट, यसलाई सबै यो तिनैवटा जुन यो सेम टर्मिनल भनेको पोजिटिभ चार्ज भएको प्लेटलाई यो ब्याट्रीको पोजिटिभ टर्मिनलसँग कनेक्ट गरिएको छ भएदेखि यो नेगेटिभ चार्ज भएको C1 जुन क्यापेसिटर फर्स्ट क्यापेसिटर को नेगेटिभ चार्ज भएको प्लेट र सेकेन्ड क्यापेसिटरको नेगेटिभ चार्ज भएको प्लेट र थर्ड क्यापेसिटरको नेगेटिभ चार्ज भएको प्लेट, यो सबै प्लेटहरूलाई नेगेटिभ टर्मिनल सिमिलर टर्मिनललाई चाहिँ सेम टर्मिनललाई चाहिँ नेगेटिभ टर्मिनलमा ब्याट्रीको नेगेटिभ टर्मिनलमा चाहिँ जोइन गरिएको छ भएदेखि यस्तो खालको कम्बिनेसनलाई हामीले के भन्छौँ त प्यारलल कम्बिनेसन अफ क्यापेसिटर्स भनेर भन्छौँ। र यस्तो खालको कम्बिनेसनमा जुन छ यो भोल्टेज भनेको जति हामीले टोटल पोटेन्सियल डिफरेन्स यहाँ सप्लाइड गरिएको छ C1 capacitor having capacitance C1 र सेकेन्ड क्यापेसिटर र थर्ड क्यापेसिटरमा पोटेन्सियल डिफरेन्स सेम नै हुन्छ जति ब्याट्रीले प्रोभाइड गरेको भोल्टेज रहेको छ, तर यसमा चार्ज चाहिँ डिफ्रेन्ट हुन्छ। यो फर्स्ट प्लेटमा चार्ज डिफ्रेन्ट हुन्छ, सेकेन्ड प्लेटमा चार्ज डिफ्रेन्ट हुन्छ र थर्ड प्लेटमा पनि चार्ज डिफ्रेन्ट रहेको हुन्छ। प्यारलल कम्बिनेसन अफ क्यापेसिटरमा all similar terminals of capacitors are connected at same point. त्यसै गरी यसमा potential difference of each of the capacitor is same भनेको that is V or E। हामीले टोटल पोटेन्सियल डिफरेन्स कति छ त V नै रहेको छ। त्यसै गरी total charge of the system is the sum of the charges of each capacitor. Total charge चाहिँ हाम्रो तिनैवटा क्यापेसिटर्सको भिन्न भिन्नै चार्जेसहरू रहेको हुन्छ, चार्ज स्टोर रहेको हुन्छ भनेदेखि टोटल चार्ज भनेको चाहिँ ती सबै चार्जको समलाई जनाउँदछ। सो यसमा Q भनेको Q is equals to Q1 plus Q2 plus Q3 रहेको छ। और Q भनेको टोटल चार्ज भनेको अब Q1 लाई हामीले क्यापेसिटेन्स र भोल्टेजको टर्ममा लेख्दाखेरि Q1 भनेको C1 times of V, Q2 भनेको capacitance C2 times of total voltage V। फिगरमा हामीले E लेखेका छौँ, त्यो चाहिँ टोटल भोल्टेज रहेको छ V, र Q3 भनेको C3 times of V रहेको छ। अब यसलाई हामीले V common लिएर Q divided by V is equals to C1 plus C2 plus C3 हुन्छ। Therefore total capacitance in the series connection भनेको sum of the capacitance of the individual capacitor हुन्छ। भनेको हामीले n number of क्यापेसिटर्सहरू लिएका छौँ भएदेखि त्यसको क्यापेसिटेन्सको सम हामीले गर्यो भने total capacitance in the series connection आउँछ। यसलाई हामीले के पनि लेख्न सक्छौँ त समेसन n CN। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ derive an expression for series combination of capacitors. दोस्रो प्रश्न derive an expression for parallel combination of capacitor र तेस्रो प्रश्न calculate the capacitance of a combination of a capacitors of capacitance 8 microfarad, 12 microfarad and 24 microfarad when they are joined in series. यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।